दर्शकवृन्द नमस्कार। म आज फेरि हजुरहरूसँग हिमबहादुर पुन मगर एउटा छोटो भिडियो बनाउन गइरहेको छु। हजुरहरूलाई देखाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो ड्रागन फ्रुट टन्नै छ यहाँ। यो लगभग लगभग आज वैशाखको 22 गते, हिजोको वैशाख 21 गतेको पानीले आज कता कता भ्रूणहरू चाहिँ देखिएको छ, फुलहरू निक्लिएको छ। म हजुरलाई देखाउन सक्छु, यहाँ हेर्न सक्नुहुन्छ यो भ्रूण निस्किएको छ, यहाँ एउटा निस्किएको छ, यहाँ एउटा निस्किएको छ, यो दुईटा निस्किएको छ। यसले चाहिँ यो हिजो 21 गतेको पानीले आज राति मात्रै यो निस्किएको देखेँ मैले होइन। यो कता कता देखिन सक्छ होला, हजुरहरूलाई मैले देखाउने छु, अन्त पनि देखाउने छु। यो ट्रसमा छ होइन, यो ट्रसमा देखिरहेको छ। यो नयाँ पो एक वर्ष भयो लगाएको, यो एक वर्षको अन्तरालमा यो भ्रूणहरू देखिएको छ, ट्रसमा चाहिँ देखिएको छ, अन्त चाहिँ उता देखिएको छैन है त। यहाँ पनि देख्न सक्नुहुन्छ, यो पला, यो के अरे भ्रूणहरू, फुलहरू, फुल फुल्न लागिरहेको छ ड्रागन फ्रुटको। यो अन्ततिर हेर्ने हो भने पोखरातिर, काठमाडौँतिर त्यो धेरै पानी पर्ने ठाउँ भएको कारणले होला लगभग लगभग उहाँहरूको दुई लट पनि भइसकेको छ। मेरो चाहिँ यो बल्ल आज वैशाखको 22 गते भ्रूण कता कता देखिएको छ, म तपाईँलाई देखाउँदैछु। यहाँ पनि देख्न सक्नुहुन्छ यो होइन, भ्रूणहरू लगभग लगभग धेरै ठाउँमा देखेको छु मैले। यो 21 गतेको पानीले है, 21 गतेको पानीले भर्खर भर्खर देखाएको छ। अब अर्को महिना चाहिँ जेठमादेखि अत्यधिक धेरै मात्रामा फुल्छ। अब असारदेखि नै खास गरी यसको सिजन चाहिँ असारदेखि नै हो हुने होइन। यसको चाहिँ के भन्छ, जेठमा नै हो फुल्ने। यहाँ पनि देखिएको छ यो दुईवटा भ्रूणहरू यहाँ पनि देखाइरहेको छ। लगभग लगभग सानो सानो भ्रूणहरू फुलिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सँगसँगै यो ताइवानी अम्बा भनेर भन्छ। एकदम अत्याधिक धेरै मात्रामा हेर्नुहोस् है, यो अत्याधिक धेरै मात्रामा फलेर पनि यो फुल फुलेर पनि फल लागिसकेको छ। लगभग लगभग यो फलहरू फल्यो भने यसले चाहिँ रोक्नै सक्दैन क्या। यो अत्याधिक मात्रामा ताइवानी अम्बा हो, यो 12 मास फल्नेवाला। यहाँ यस्तै देख्न सक्नुहुन्छ, यो यहाँ देख्न सक्नुहुन्छ यो कागजी, यो लोकल कागजी, यहाँको लोकल कागजी हो, मैले आफै कलमी गराएर बनाएको। यो चाहिँ 12 मास फल्छ यो पनि। यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पाकिस्तानी कागजी भन्छ यो होइन। यो ठुलो छ, यहाँ देख्न सक्नुहुन्छ यो सानो छ होइन। यसरी यहाँ देख्न सक्नुहुन्छ फुलेको फुलै छ होइन, फल्दैछ फुल्दैछ, यो 12 मास हुने चिज हो। यसै गरी यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँलाई म नजिकबाट देखाइरहेको छु, यहाँ हेर्नुहोस् है, यो के चिज हो भनेर भन्नु होला तपाईँले। यो चाहिँ अन्जिर है, यो अन्जिर यो एकदमै अत्यधिक मात्रामा फलेको छ, हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, प्रत्येक पातमा एउटा पातमा दुईवटा फलेको छ, हेर्नुहोस् यता हेर्नुहोस्, सबै यो अन्जिर हो। यो पनि 12 मास पाक्छ। मैले हिजो पाएको थिएँ, दुईवटा तिनवटा खाएँ मैले। यहाँ पनि पाक्नेवाला छ अब एक दुई दिनमा। यो यहाँ हेर्नुहोस्, यो ठुलो पाक्ने तयारीमा छ यो होइन। यो एक दुई दिनमा लगभग लगभग यो पाकेकै छ भन्नुपर्छ। यो रातो कालो भएको छैन होइन, तर यो खान मिल्छ है। यी पाकेको छ, एकदमै मिठो छ। क्यामेराम्यानलाई पनि खुवाउँ होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो देख्न सक्नुहुन्छ, यहाँ पनि फुलिसकेको छ होइन।
बेरुलो त भन्दैन हाम्रो गाउँमा।
यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि आज निक्लेको छ भ्रूणहरू होइन। यो साना भ्रूणहरू चाहिँ देखिएको छ। ल, यसरी यहाँ सबै देख्न सक्नुहुन्छ तपाईँले। यहाँ स्याउ, यो स्याउ पनि तपाईँको अब यो अहिले यो असारमा
हेर्नुहोस् गाइजहरू, स्याउ हो। ल यो त फुलिसकेको छ गाइजहरू, हेर्नु।
साउनमा चाहिँ एक वर्ष पुग्दैछ होइन। यो किरा लागेर किराले यो पातहरू सबै खाइदिएर यो यस्तो बनाइदिएको छ। यो असारमा एक वर्ष पुग्दैछ, यो 2 वर्षको फल्ने भन्ने ग्यारेन्टी दिएको छ बिरुवा ल्याउँदाखेरि।
ग्यारेन्टी।
यो पनि अन्जिर हो है, यो पनि देख्न सक्नुहुन्छ। यो अन्जिरको पातहरू कस्तो फरक फरक छ है त, यो र त्योमा धेरै फरक छ है होइन। यो फरक जातको प्रजातिको, यसको अलिक ठुलो हुन्छ है। यो पनि स्याउ हो है, यो पनि स्याउ हो। तपाईँले यो स्याउ पनि एक वर्षमा फरक फरक, यो फरक फरक प्रजातिको स्याउ हो है। त्यो गोल्डेन हो, यो चाहिँ गोल्डेन राइस के भनिरहेको छ। अनि एउटा उतातिर देखाउँदैछु म, त्यो पनि त्यो हरिमान यो स्याउ चाहिँ हरिमान भनेर चिनिन्छ यसको नाम हैन। यो हरिमान स्याउ हो, देख्न सक्नुहुन्छ। लगभग यो एक वर्ष पुगेको छैन, यति धेरै ठुलो भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यो पनि अन्जिर हो, यो हाइब्रिड अन्जिर। यो यता हेर्नुहोस्, यहाँ यति धेरै फलेको छ, फल हेर्नुहोस्, तपाईँको फलै थेग्न नसक्ने अवस्थामा छ क्या है। यो भुइँमा सुन्ने भएको कारणले मैले यो डोरीले बाँधेर माथि उठाएको हो हैन। अब यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो ड्रागन फ्रुट चाहिँ एक वर्ष पुग्दैछ। यो चैतमा लगाएको हो, पोहोर साल चैतमा एक वर्ष पुगेर वैशाख जेठ हुँदैछ हैन। यो यहाँ भ्रूणहरू, यो भ्रूणहरू आइसकेको छ। लगभग आज एकै रातमा चाहिँ धेरै ठाउँमा आइसकेको छ। तपाईँहरूलाई अब केही
यो गाइजहरू यो आँप चाहिँ
आजको एक महिनामा उ गर्नेछु। अब यो देख्न सक्नुहुन्छ, यो टाढाबाट देखेन, अहिले सबै देख्ने है। यो चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यो आँपको नाम हो, यो जापानिज आँप हो। यो मियाजाकी भन्छ यसको, मियाजाकी आँप हो यो। यो 2,75,000 रुपियाँ किलो भारू पर्छ यसलाई हैन। हजुरहरूले विश्वास लाग्दैन भने युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, धेरै महँगो पर्छ। म अबको एक महिनापछि ड्रागन आज जब आज यो भ्रूण हुँदैछ, भ्रूणको अब 1.5 महिनापछि यो फुल खेलेको एक महिनापछि चाहिँ ऊ हुन्छ, फुलेको दिनदेखि। ल यहाँ पनि रहेछ है, ल यहाँ पनि यो भ्रूण निक्लिसकेको रहेछ, यो देख्न सक्नुहुन्छ हैन। यो 21 गतेको पानीले एकै रातमा है, आज एकै रातमा चाहिँ भ्रूण निस्किएको छ। यहाँ पनि निस्किएको छ, हेर्नुहोस् है। यो एउटै प्रजाति हो सबै, यो फरक फरक प्रजाति छैन मसँग। यो मलेसियन के भन्छ यो सिएल प्रजाति हो यो, रेड भेराइटी, यो रातो चाहिँ हुन्छ हैन। यो तपाईँहरूलाई सँगसँगै मैले यो ड्रागन फ्रुट सँगसँगै मैले यहाँ देखाउँछु अन्तर्बाली गरेको कारणले। यो चाहिँ हो तपाईँको एभोगाडो। यो एभोगाडोको रूप पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो लगाएको अहिले ठ्याक्कै 1.5 वर्ष भयो, 2 वर्ष पुग्दैछ। अब तेस्रो वर्षमा चाहिँ फल्ने भन्ने कुराकानी हो। यो कलमी होइन है, यो फल नै लगाएको हो, मैले आफैले खाएर किनेर अनि त्यसपछि केही फल लगाएको हो यो हैन। अब यहाँ लगभग लगभग यहाँ पनि देखियो, यहाँ पनि यो भ्रूणहरू देखियो, धेरै ठाउँमा भ्रूणहरू देखिएको छ। अब यसको लागि चाहिँ एकदम अत्यन्तै छिटै छिटै खुवाउने छु तपाईँहरूलाई।
युट्युबमा हालिदियो यो।
यहाँ पनि देखिएको छ हैन। यो यसरी चाहिँ तपाईँहरूलाई यहाँ पनि देखिएको छ हैन। आज एकै रातमा एकदम थुप्रै भ्रूणहरू देखिएको छ है, हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले हैन। अब यही नै हो लगभग तपाईँहरूलाई
यहाँ पनि देखिएको छ गाइजहरू, ल हेर्नुहोस्
देखाउँदैछु हैन। लगभग लगभग यता पनि देखाइदिनुहोस् क्यामेराम्यान। यो चाहिँ टिमुर, यो पहाडमा हुने टिमुर, कति राम्रो बासना आइरहेको छ, पहाडमा हुने टिमुर हो हैन। यो टिमुर पनि तपाईँहरूलाई फलाउने छु तराईमा। यो बर्दिया जस्तो 80-90 के अरे 50-48 डिग्रीको घाम छ। यो चाहिँ तपाईँको यो ऊ हो, आर पोखरा है। यो यहाँ चाहिँ अलिकति पानी जरा चाहिँ खोक्लो बनाएर ढल्न सुरु गरेछ। यसलाई आर पोखरा भन्छ। यो आर पोखरा पनि फलाउने तयारीमा छु मैले हैन। सँगसँगै तपाईँहरूलाई यहाँ कागजी देखाइरहेको छु मैले, हेर्नुहोस् है। यो चाहिँ पाकिस्तानी कागजी होइन, यो नेपालकै कागजी हो। यो सुन कागजी भन्छ यसलाई। धेरै फलेको छ हेर्नुहोस् है, लटरमै 2 वर्षमा यो लगाएको, यो असारमा ठ्याक्कै 2 वर्ष भयो। 2 वर्षमा यति धेरै फलेको छ। यो जाजरकोटदेखि ल्याएको हो यो कागजी हैन। यो दुईवटा बोट छ, यो दुईवटा बोट। यो हेर्नुहोस् तपाईँले, यति धेरै फलेको छ, लटरमै फलेको छ हेर्नुहोस्। यसरी एउटैमा 4-5 वटा फलेको छ हैन, धेरै फलेको छ। अब सँगसँगै यहाँ यो चाहिँ रातो रातो हो हैन, रातो प्रजाति भने यो रातो प्रजातिको फलहरू चाहिँ धेरै ठाउँमा फलेको देखाएँ मैले हजुरहरूलाई। अब यहाँ सेतो पनि छ है, यो सेतो छ तर यो फलेको छैन, आउला बिस्तारै फल्ला हैन। ल यति भन्दै म हजुरहरू सामु आज बिदा हुन चाहन्छु। फेरि फेरि नयाँ भिडियोहरू ल्याउनेछु, नयाँ फुलहरू फुलेको बेला हजुरलाई देखाउनेछु। यति भन्दै बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।